भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्ज, त्यसै गरी लम्कीको लम्की एफएममा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता र त्यसै गरी हामीलाई दिनेश खबरमा यतिखेर लाइभ हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तावना राजस्थान र हामी विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ, पछिल्लो समय सुदूरपश्चिममा चाहिँ मुख्यमन्त्री कप अन्तर्प्रदेशीय खेलकुद प्रतियोगिता हुँदैछ र यो विषयलाई लिएर यतिखेर चौतर्फी रूपमा आलोचना बढेर गएको छ। वास्तवमै मार्शल आर्ट खेलका खेलाडीहरू जसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अर्थात् ओलम्पिकसम्म पुगेर पनि खेलाडीहरूले चाहिँ स्वर्ण पदक जिताउँदै नेपालको शिर उच्च राखेका खेलका खेलाडी र खेल पनि नहुनु यो आफैमा दुःखद हो। वास्तवमै छोटो समयमा 5-6 दिनमै जुन किसिमको अहिले उहाँहरूले एक्सर्साइज गर्दै हुनुहुन्छ, केही दिन पहिले मात्रै मुख्यमन्त्रीज्यूले आफ्नो एक वर्ष कार्यकालमा चाहिँ जसरी पत्रकार सम्मेलन गरेर उहाँले अब चैतको 1, 2, 3 गते हामी धनगढीमा चाहिँ वृहत 7वटा प्रदेशलाई हामी भित्र्याउने र ठूलो प्रतियोगिता गर्छु भनिरहँदा खुसियाली पनि छाए, तर समय कति पर्याप्त थियो भनेर कहिले एनालाइसिस हुन सकेन, किनभने 15-20 दिनमा तयारीको काम गर्नु भनेको आफैमा बजेट सिद्ध्याउनु एउटा चाँजो पाँजो गरेको प्रष्टै देखिन्छ र जसको ज्वलन्त उदाहरण पछिल्लो समय बनाइएका समिति र उपसमितिहरूमा प्रष्टै देखिन्छ। कार्यकर्ता बाहेक अन्य कुनै पनि बाहिरका विज्ञ र बाहिरका व्यक्ति नराख्नु आफैमा यो बजेट सिद्ध्याउने खेल बाहेक अन्य कुनै होइन भनेर म ठाडै भन्न सक्छु। र तातो बहस यस विषयमा केन्द्रित रहेर हामी आगामी दिनमा चर्चा परिचर्चा र बहस गर्छौँ। वास्तवमै क्रिकेट प्रतियोगिताका लागि यतिखेर पिच निर्माणका लागि मात्रै 5 लाख रुपैयाँ छुट्याइएको छ भने 2 करोड रुपैयाँ यो प्रतियोगिताका लागि बजेट छुट्याइएको छ। वास्तवमै यो प्रतियोगिता के का लागि, यसको औचित्य के हो, यसको उद्देश्य के हो, यो उद्देश्य परक भयो कि भएन, यसको समीक्षा र यसको बहस हुन यतिखेर जरुरी छ। वास्तवमै हामी ग्रास रुटबाट, ग्रामीण क्षेत्रबाट, स्थानीय तहबाट खेलाडी उत्पादन गर्ने, खेलाडीलाई चाहिँ प्रोत्साहन गर्ने र खेलाडीको भविष्यलाई सुरक्षित गर्न हामी प्रतियोगिता गर्छौँ। तर त्यो प्रतियोगिता रमाइलाका लागि प्रतियोगिता भएको हामी प्रष्टै देख्छौँ, किनभने एक दिन बाँकी रहँदा जुन प्रतियोगिताको तामझामका साथमा यतिखेर समिति उपसमितिहरू बनाइएका छन्, जसको उद्देश्य एउटै मात्र देखिन्छ कि बजेट सिद्ध्याउनु पर्छ र यो बजेट सिद्धिएन भने म असफल हुन्छु। मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, कृष्णराज सुवेदीजीलाई म आग्रह गर्न चाहन्छु, कृपया तपाईँ गलत ट्र्याक र गलत सल्लाहमा यतिखेर हिँड्दै हुनुहुन्छ। तपाईँ जुन परिस्थितिबाट अगाडि बढ्दै हुनुहुन्छ, तपाईँको पक्कै पनि यो यात्रा असफल हुन्छ भनेर हामी भन्न सक्छौँ, किनभने तपाईँले स्थानीय तहबाट चाहिँ ग्रामीण क्षेत्रबाट चाहिँ जनताका छोराछोरीलाई खेलकुदको माध्यमबाट वास्तवमै हामी प्रतिभाको कदर गर्नुपर्छ भन्ने उद्देश्य हुनुपर्थ्यो, न कि तामझामका साथमा गण्य मान्य ठूला बडालाई बोलाउनु, धनगढीमा चाहिँ दिनको 2000 का दरले भत्ता दिनु र वास्तवमै 5 दिनमा चाहिँ 2 करोड भन्दा बढी, सम्भवतः मलाई जानकारी प्राप्त भएको यो जुन सूचना छ यो गलत छैन भने 2 करोड अपुग भएका कारणले फेरि 50 लाख रुपियाँ थप्ने जुन किसिमको एक्सर्साइज हुँदैछ यो आफैमा दुःख छ। कृपया मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, जुन किसिमले तपाईँ असफल बन्दै हुनुहुन्छ, सम्भवतः लाग्छ यो परिस्थितिमा तपाईँलाई गलत सल्लाह र गलत उद्देश्यबाट यो कार्यक्रम नगरिदिन म आग्रह गर्न चाहन्छु। यस विषयमा हामी भोलि वरिष्ठ खेलाडीहरूसँग, पूर्व खेलाडीहरूसँग, हामी सबैसँग यस विषयमा चर्चा गर्छौँ। वास्तवमा यो खेलको उद्देश्य के हुनु पर्थ्यो, किन यसरी एकलौटी ढङ्गबाट मन्त्रालय गयो त? के मन्त्रालयले नै यो प्रतियोगिता गर्ने ठेक्का ल्याएछ भने खेलकुद विकास समिति, राष्ट्रिय खेलकुद परिषद र खेलकुदसँग सम्बन्धित कुनै पनि इभेन्ट नगरे हुन्छ। तपाईँलाई उदाहरण दिन चाहन्छु, विश्वमा कुनै पनि देशले आफै प्रतियोगिता गर्दैन, चाहे त्यो जुनसुकै देशले ओलम्पिक र तपाईँको भनौँ न यो फिफासँग सम्बन्धित बाहेक अन्य कुनै पनि परिस्थितिमा हेऱ्यो भने देशले गेमहरू गर्दैन। तपाईँलाई थाहा छ बीसीसीआईले पनि प्रोग्राम गर्छ, आइसिसीको र्याङ्किङमा रहेर प्रतियोगिताहरू हुन्छ। त्यसकारण चाहिँ म भन्न चाहन्छु कुनै पनि प्रतियोगिता गर्दा अलिकति हामीले बुझेर गर्दा बेटर हुन्छ कि जस्तो लागेको छ। यस विषयमा म आगामी दिनमा चर्चा गर्छु, किनभने खेलकुदका विज्ञहरूले यस विषयमा बोल्नुहुनेछ, खेलाडीहरूले बोल्नुहुनेछ। आज म बोल्दैछु, आजको विषय रहेको छ तपाईँहरू सबैलाई थाहा छ, पछिल्लो समय 2 वर्षको कार्यकाल राखिएको मोहनापुर अत्तरिया 6 लेन सडकको समय अवधि सकिनै सकिने लाग्दा 3 महिना मात्रै बाँकी रहँदा अहिले पनि मोहनापुर अत्तरिया 6 लेनको अवस्था जिउका त्यो छ। 30% सम्म पनि काम हुन नसकेको यो परिस्थितिमा के वास्तवमै समयमै यो 6 लेन मोहनापुर अत्तरिया 6 लेन सडक निर्माण सम्पन्न होला त? पछिल्लो समय तपाईँहरूले देख्नु भएको छ दुर्घटना बढिरहेको छ, सडकको दुवैतिर चाहिँ चाङ जस्तै राखिएका, पहाड जस्तै हिमाल जस्तै पारेर चाहिँ थुपारेर राखिएको यो विकास निर्माणसँग जोडिएका जुन यतिखेर गिट्टी बालुवाहरू र त्यसै गरी रोडाहरू ढुङ्गाहरू उहाँहरूले राख्नु भएको छ, यसले वास्तवमै यतिखेर जनताको व्यापार भएको छैन। व्यापारीले पनि त्यसलाई हेरेका छन् र जनताले पनि।
धुलो धुवाँ खानु परेको यो यथार्थ कुरा यहाँहरू सबैलाई थाहा छ। मोहना पुल अत्तरिया 6 लेनको चाहिँ जुन निर्माण गर्न लागि यो क्षेत्र छ, खास गरी नागार्जुन कन्स्ट्रक्सनले लिएको यो निर्माण क्षेत्र जहाँ चाहिँ मोहना पुलबाट चाहिँ बोराडाँडीसम्म यो क्षेत्र परेको छ नागार्जुनको। नागार्जुनसँग हामी रहेर कुराकानी गर्छौँ। तपाईँहरू सबैलाई थाहा छ आजको यो विषयमा मोहना पुल अत्तरिया 6 लेन सडक किन ढिला सुस्ती हुँदैछ, यसको यो जुन व्यवस्थापन गर्नु पर्थ्यो, जुन किसिमले लथालिङ्ग रूपमा चाहिँ यतिखेर अव्यवस्थित रूपमा चाहिँ उहाँहरूले यो सामग्री राख्नु भएको छ, यो किन गरिरहनु भएको छ, यो विकास निर्माणलाई कसरी उहाँहरूले समयमा सम्पन्न गर्नु पर्थ्यो, यस विषयमा रहेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। नागार्जुनका चाहिँ हामी प्रोप्राइटर जो त्यसका चाहिँ सञ्चालक हुनुहुन्छ, नागार्जुन कन्स्ट्रक्सनका सञ्चालकसँग हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। कार्यक्रममा उहाँसँग हामी खास गरी यो विषयमा मोहना पुल अत्तरिया 6 लेनको विषय वास्तवमै यो विषय यतिखेर हेर्ने भने जसरी पछिल्लो समय चर्चामा रहेको छ, यतिखेर हामीसँग उहाँ जोडिनु भएको छ र यो विकास निर्माण किन समयमा सम्पन्न हुन सकिरहेको छैन, के प्राविधिक जटिलताहरू हुन्, किन उहाँहरूले चाहिँ यसरी सडकको दुवैतिर चाहिँ यतिखेर चाहिँ भनौँ न यो निर्माण सामग्रीलाई थुपारेर राख्नु भएको छ त, यस विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग नागार्जुन कन्स्ट्रक्सनका मालिक यतिखेर हामीसँग हुनुहुन्छ जीवन सिंह हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। सिंहजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा। सम्भवतः लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट गर्नुभएको छ। फेरि म एकपटक उहाँलाई टेलिफोन घुमाउँदैछु, किनभने यो परिस्थितिमा जसरी उहाँहरूले चाहिँ निर्माण गरिरहनु भएको छ, एकैछिनपछि म जनताका लागि पनि टेलिफोन खुला गर्दैछु। जति उहाँहरू भाग्नुहुन्छ त्यति पछाडि म पनि दगुर्छु, किनभने यो परिस्थितिमा उहाँहरूले काम गरिरहेको काम जनतालाई सूचना दिनुपर्छ। यो काम किन समयमा सम्पन्न भइरहेको छैन त, किन उहाँहरूले सडकको दुवैतिर यतिखेर यो निर्माण सामग्री थुपारेर राख्नु भएको छ त? के सामग्री नपाउने डरले हो या यसरी यो विकास निर्माण गरिरहँदा यो कुनै मापदण्डमा छैन? सम्झौता पत्रमा हेर्ने भने पनि यो देखिँदैन कि सडकको दुवैतिर म चाङ बनाएर राख्छु र म विकास निर्माण गर्छु। यो कुन मोडालिटीको चाहिँ विकास उहाँहरूले गर्दै हुनुहुन्छ त? उहाँको टेलिफोन उठिरहेको छैन भने प्राविधिक मित्रले मलाई संकेत गर्दै हुनुहुन्छ। फेरि उहाँलाई हामी टेलिफोनमा जोड्ने प्रयास यतिखेर गरिरहेका छौँ। खास गरी नागार्जुन कन्स्ट्रक्सनका मालिकसँग म कुराकानी गर्ने प्रयास यतिखेर गरिरहेको छु, जीवन सिंहसँग, र त्यसै गरी हामी अन्य व्यक्तित्वसँग पनि कुराकानी गर्छौँ, कार्यालयका प्रमुखसँग पनि। एकैछिन पछि जो चाहिँ डिभिजनल इन्जिनियर, बेला बखतमा तपाईँलाई थाहा छ डिभिजनल इन्जिनियरहरू पनि परिवर्तन भइरहनु भएको छ। कार्यक्रममा म छोटो कमर्सियल ब्रेकमा जान्छु, ब्रेकपछि यसै विषयमा फेरि चर्चा गर्छु।
विशेषज्ञ डाक्टरहरू अब जनता स्वर्गद्वारी फार्मेसीमा। Doctor Sher Bahadur Kamar, MBBS, MD internal medicine, NAMS Bir hospital. मुटु, मधुमेह, पेट, कलेजो, छाती, थाइराइड र बाथ तथा नशा रोग सम्बन्धी। डाक्टर सजीवता पन्त, वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ। उपचार हुने रोगहरू: महिलामा तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, पाठेघर सम्बन्धी समस्या, परिवार नियोजन सम्बन्धी समस्या, बाझोपन, महिनावारी गडबडी हुने आदिको उपचार तथा परामर्श दिइन्छ। बिरामी जाँच्ने समय बिहान 7:30 बजेदेखि 9:30 बजेसम्म, बेलुका 3 बजेदेखि 7 बजेसम्म, शनिबार बिहान 7:30 बजेदेखि दिउँसो 12:30 बजेसम्म। हाम्रा अन्य सेवाहरू: भिडियो एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी र परिवार नियोजन। जनता क्लिनिक, अस्पताल लाइन, धनगढी। Phone number 091 523 123।
ल अब नानु पढ, म सुन्छु है।
हस्, आऊ आऊ दादा खाजा खाऊ, ताजा खाजा खाई उता जाऊ।
आहा, हाम्री नातिनीले कति मजाले पढे कि। बुहारीले दौतरी शिक्षा तालिमबाट सिकेका कुराले छोरीको पढाइमा निकै सघाउ पुगेको छ है।
हो बुवा, हामीले घरमा हरेक दिन छोराछोरीको पढाइका लागि जति सक्दो धेरै समय छुट्यायौं र उनीहरूले पढेको सुनि मात्र दियौं भने पनि उनीहरूलाई धेरै सहयोग र हौसला मिल्दो रहेछ।
ठिक भन्यौ, साना नानीहरूमा अहिलेदेखि नै नियमित रूपमा बुझेर पढ्ने बानी बसाल्न सके पछिसम्मलाई पढाइ र सिकाइ राम्रो हुन्छ।
हजुर बुवा, आज मलाई मुसा र हात्तीको कथा सुनाउँछु भन्नुभयो होइन?
हो, अनि भोलि सानी चरीको कथा सुन्ने है।
आहा।
कक्षा 1, 2, 3 का बालबालिकाले घरमा हरेक दिन अभिभावकको समय र साथ पाए राम्रो विद्यार्थी बनी आफ्ना लक्ष्यहरू पूरा गर्न सक्छन्। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
हाइड्रोसिल भएका बिरामीहरूका लागि निशुल्क शल्यक्रिया सम्बन्धी सूचना। नेपाल सरकार स्वास्थ्य मन्त्रालयको परिपत्र अनुसार हाइड्रोसिल सम्बन्धी शल्यक्रिया निशुल्क भइरहेकाले हाइड्रोसिल भएका बिरामीहरूले सेती अञ्चल अस्पतालको ओपीडी नम्बर 6 मा सम्पर्क राख्नुहुन जानकारी गराइन्छ। नोट: निशुल्क शल्यक्रिया सेवा अवधि 2076 साल असार 25 गतेसम्म। सेती अञ्चल अस्पताल, धनगढी, कैलाली।
सुवर्ण अवसर। सेती अञ्चल अस्पतालमा कार्यरत जनरल तथा laparoscopic surgeon doctor Sujan Gautam, MBBS, KU Manipal Pokhara, MS NAMS Bir hospital, Devi Kalika मेडिकलमा हरेक दिन आउनुहुने बेहोरा सहज जानकारी गराउँदछौँ। साथै निम्न रोग तथा उपचार सेवा लिनुहुन अनुरोध गरिन्छ। उपचार हुने रोगहरू: विशेषज्ञ surgery, plastic surgery,
hydrocele, hernia, tattoo, गाठागुठीको operation,
piles, fistula, पित्त थैली, पिसाब थैलीको पत्थरीको, खुँडे, अङ्गभङ्ग भएको,
एपेन्डिक्स, पोलियो र बाङ्गो भएको सर्जरी तथा पेट रोग सम्बन्धी सम्पूर्ण उपचार।
सम्पर्क स्थान देवी कालिका मेडिकल हल, अस्पताल लाइन, धनगढी, कैलाली, सेती अञ्चल अस्पतालको पूर्वपट्टि, मालपोत जाने चोकमा। फोन नम्बर 091520320, 9848414264। फोनद्वारा पनि नाम दर्ता गराउन सकिन्छ।
आहा बुहारी, कति मिठो खाना! कुन चामल पकायो?
अँ बुवा पनि उही बजारमा जहाँ पनि पाइने स्माइल क्वालिटीको मेगा ब्रान्डको चामलको खाना त हो नि।
कुन चामल रे बुहारी, फेरि भन त।
केलाउनु बिन्नु नपर्ने, स्वादिलो अनि गुनिलो स्माइल क्वालिटीको मेगा ब्रान्डको चामल त हो नि बुवा।
हरर बासना सरर मुखै रसाउने स्माइल क्वालिटीको मेगा ब्रान्ड चामल तपाई हामी पनि सधैँ प्रयोग गरौँ। बजारमा सर्वत्र उपलब्ध छ।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 30 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको, राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
एक महिना होइन, 2 महिना होइन, पुरै वर्ष दिन खाली बसियो। अब त केही आइडिया देऊ न साथी हो।
हेर साथी, मैले भनेको मान्छस् भने बजाज आरी अटो लिएर आइज। अनि सामान ढुवानीका लागि बजाज म्याक्सिमा सी पनि पाइन्छ। खाली पनि बस्नु पर्दैन। हेर, कमाई पनि राम्रो छ।
फेरि सुन्नुहोस्, 20 लाखको जीवन बिमा र 5 लाख स्वास्थ्य बिमाको सुविधा पनि रहेको छ। सम्पर्क दिनेश अटोमोटिभ्स थ्री व्हिलर्स।
फोन नम्बर 091523652, मोबाइल 9802540115।
यस्तो राम्रो टिभी थियो, खसेर डिस्प्ले नै फुट्यो, कामै नलाग्ने भयो। अब के गर्ने होला? फालिदिनु पर्ला।
किन फाल्ने? डिस्प्ले अर्को चेन्ज गर्ने नि। त्यसका लागि त पानासोनिक इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टरमा जाने। त्यहाँ त एलसिडी, एलइडी टिभीको डिस्प्ले त्यहाँबाट बनाउने। प्लाज्मा, एलइडी, एलसिडी टिभीको main board repairing, display panel repairing, software problem solution, backlight problem solution, plasma, LED, LCD टिभीको पार्ट्सहरू ग्यारेन्टीका साथ यहाँ पाइन्छन्। धनगढीमा एलसिडी एलइडीको डिस्प्लेको प्यानल पाइने एक मात्र विशेष ठाउँ। डिस्प्ले फुटेमा चिन्ता नलिनुहोस्, हामीसँग उपलब्ध छन्। चिप लेभलसम्मको काम पनि गरिन्छ। अनि याद गरौँ, अब तपाईहरूले बजारमा कुदिरहनु पर्दैन, घरमै आएर पनि बनाउने व्यवस्था रहेको छ। Panasonic Electronics and Repairing Center, Trinagar Complex, Dhangadhi, कैलालीको ठिक अपोजिट साइड। प्रोप्राइटर विमल विष्ट, 9848400976 र 091524751।
के तपाईँको पशुले पूर्ण ब्यातकाल 280 देखि 310 दिनसम्म दुध दिएको छैन?
खै, आजसम्म त दिएको छैन।
अनि तपाईँको पशुले आफ्नो नस्लको क्षमतासम्म दुध दिन्छ त?
कहाँ दिनु, दिँदैन। तर किन?
यी सबै संकेतहरू सन्तुलित पशु आहारको कमीले गर्दा भएका हुन्। त्यसका लागि त असली विश्वासिलो दयाल पशु आहार खुवाउनु पर्यो नि। दयाल पशु आहारका फाइदाहरू: दुध र फ्याटमा वृद्धि, पूर्ण ब्यातकालसम्म दुध उत्पादन, ब्याएको 60 देखि 90 दिनमा नै पुनः गर्भाधारण, दुध उत्पादन लागतमा 20% सम्म बचत र पशुको राम्रो स्वास्थ्य एवं लामो आयु। दयाल पशु आहार पाउने स्थान Raj Agro and Suppliers, main road, Dhangadhi, veterinary अगाडि, 9848425497 र के सप्लायर्स, हसनपुर, 9868365983।
नमस्ते है रामजी।
नमस्कार। होइन, लुरु लुरु कता?
जापान सरकारले दक्ष तथा अर्धदक्ष नेपाली कामदारलाई जापान लिएर जाँदैछ रे। त्यसैले म पनि जापान जाउँ कि भनेर जापानिज भाषा सिक्न इन्स्टिच्युट खोज्दै हिँडेको नि।
हेत्तेरिका, अब के को चिन्ता? त्यसको लागि सगुन एजुकेसन छँदैछ नि।
लामो समयदेखि जापानमै पढेर आउनुभएका दक्ष तथा अनुभवी शिक्षकहरूबाट पढाइ हुने, दैनिक अडियो भिडियो सहितको लिसनिङ स्पिकिङ क्लास पनि हुने अनि खान बस्न होस्टेलको सुविधा भएपछि के चाहियो? यति मात्रै होइन, होस्टेलमै बसेर पढ्नेहरूका लागि भर्ना गर्दा 50% छुटको नि व्यवस्था छ।
लौ हो र, कहाँ छ नि यो?
सगुन एजुकेसन काठमाडौँको बागबजारमा छ, श्रेष्ठ टेलरिङको नजिकै। ल फोन नम्बर पनि टिपिहाल, 0142676। म्यानेजिङ डाइरेक्टर सङ्गत शाही, 9863198763।
यो मोबाइलको टच र सिसा फुटेर पनि हैरानै भइसके। न त राम्रोसँग भिडियो नै हेर्न सकिन्छ, न त कसैलाई फोनै लगाउन सकिन्छ।
आज पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। अलिकति लामो यो ब्रेकमा गएँ किनभने धेरै कसरत गर्नु पर्यो। हाकिम साहबसँग मैले कुराकानी गर्ने प्रयास गरेँ, उहाँले समय दिनुभयो, स्विच अफ गर्नुभयो। यतिखेर मैले त्यहाँका निमित्त जो हुनुहुन्छ इन्जिनियर साहब, उहाँलाई म यतिखेर welcome गर्न चाहन्छु, किनभने म यो अलिकति यो परिस्थितिमा यसपछि म जनतासँग कुराकानी गर्छु, किनभने ठेकेदारले बोल्नै मानेन यो विषयमा, किनभने उहाँहरूले लथालिङ्ग पार्नु भएको छ 6 लेन सडक, उहाँहरूको बाउको पेवा पनि होइन, यो जनताको करबाट बनाइरहेको यो सडकमा उहाँहरूले जसरी काम गर्दै हुनुहुन्छ यो गलत तरिकाले गर्दै हुनुहुन्छ, यति मात्रै म भन्न चाहन्छु। किनभने उहाँहरूले कामको ठेक्का लिएपछि जनतालाई जवाब दिनुपर्छ, जता पाए त्यतै उहाँहरूले सामान राखेर एक्सिडेन्ट बढाउने र त्यसपछि चाहिँ यो निर्माण चाहिँ लथालिङ्ग पार्नु यो कसैले पनि मनमर्जी गर्न पाउँदैन भन्ने मात्रै हो। यतिखेर हामीसँग दिनेश ओझा हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। ओझाजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ ओझाजी?
हजुर ठिकै छु।
धेरै जनताको गुनासो आएको छ ओझाजी, मैले संक्षिप्तमा यहाँसँग प्रतिक्रिया मात्रै लिएँ, यसपछि म जनतासँग कुराकानी गर्दैछु। 6 लेन सडकको निर्माण अवधि अत्यन्तै कमजोर भयो, यो समयमै सकिने सम्भावना देखिएन, यो अवधि सकिन आँट्यो, निर्माण कम्पनीले चाहिँ किन काम ढिलाइ सुस्ती गरिरहेको होला सर? यो यहाँहरूले के बुझिरहनु भएको छ, कार्यालयलाई के जानकारी छ?
अहिले निर्माणको कुरा गर्ने हो भने अहिले विविध समस्याहरू थिए पछिल्लो समयमा, तर अहिले कार्यालय तर्फबाट कुनै पनि समस्या छैन, कुनै पनि बिजुली बत्ती सबै कुरा टुङ्गो लागेको अवस्था छ।
भने समयमै काम सकिन्छ ओझाजी?
समय काम त सकिन्न, समयमै
अब 3 महिना मात्रै बाँकी छ, कसरी काम सकिन्छ होला ल भन्नुहोस् त मलाई।
समयमै त काम सकिँदै सकिन्न, कुनै पनि हालतमा काम सकिन्न। काम गर्ने समय 3 महिना बाँकी छ, हाम्रो काम झन्डै 30-35 हाराहारीको मात्रै सकिया, अझै लगभग हाम्रो 65-70% काम बाँकी नै छ।
30-35%, 30-35% म्याक्सिमम भने अझ 1-1.5 वर्ष अरू लाग्ने भयो, त्यही भनौँ न होइन?
एक वर्ष अझै अरू लाग्छ। हजुर हजुर, एक वर्ष अझै।
अब जनताले दुःख पाइरहनु पर्ने भयो, ठेकेदार कम्पनीहरूले मनपरी रूपमा यो सामग्री राखिरहनु भएको छ, यो एग्रिमेन्टमा थियो सर, हामी घर जस्तै यो पहाड जस्तै थुपारेर राख्छौँ, यो कुन एग्रिमेन्टमा लेखेको छ र उहाँहरूले त्यो पनि लेख्नु भएको छ यो सामग्रीहरू राख्ने कुरा?
होइन, त्यो एग्रिमेन्टमा त त्यस्तो कुरा छैन, तर अब उनीहरूले काम गर्ने ठाउँमा त्यो मेटेरियल थुपारेका हुन्, जसले गर्दा उनीहरूले त्यो थुपारेका मेटेरियल समय समयमै युटिलाइज गरेर त्यो ठाउँ खाली गर्दै जान पर्ने हो।
तर सर यो त लथालिङ्ग छ नि, तपाईँले देखिरहनु भएको छ, यात्रा गर्नेले मलाई भन्छन् नवराजजी म त घर बिर्सेँ, मेरो व्यापार चौपट भयो। किनभने निर्माणसँग जोडिएका विषयमा हामी संवेदनशील छौँ, हामी निर्माण हुनुपर्छ, टाइममै सकिनुपर्छ, तर यो गलत तरिकाले उहाँहरूले मनपरी रूपमा राख्नु हुँदैन भन्ने हो।
हजुरले
उहाँहरूको बाउको पेवा हो र भने बजारमा जहाँ पाए त्यही राख्नलाई ठेकेदारले सरकारले काम गर्न दिएको छ, उहाँहरूले कामै नगर्ने, लथालिङ्ग जाने, अनि जवाब दिनुहोस् भन्दा जनताले सोधेको छ भन्दा उहाँहरू आफ्नो तरिकाले व्याख्या विश्लेषण गर्न थाल्नुहुन्छ, अनि कार्यालय पनि मुखदर्शक छ, पैसा पायो भने कार्यालयका कर्मचारी पनि चुपचाप है सर।
होइन, तपाईँले भन्नुभएको एकदमै ठिक हो। त्यो उनीहरूले मेटेरियल डम्प गरे तापनि त्यसलाई जस्तो 2-4 दिनभित्र त्यो मेटेरियललाई यताउता सारिसक्न पर्ने हो, होइन, यताउता जहाँ युटिलाइज गर्न पर्ने त्यो गरिसक्न पर्ने हो। त्यसै समस्या आएर अस्ति हाम्रो यो गुल्माबाट पनि एउटा यो के अरे सुरक्षा नियम
तपाईँहरू पनि एक्सनमा जानुहोस् क्या सर, म त सिधै भन्छु एक्सनमा जानुहोस्, गर्दैन पत्र काट्नुहोस् उहाँहरूलाई, जनताले दुःख पाइरहेछ सर।
होइन होइन होइन, पहिला मेरो कुरा
एक घन्टा यहाँ हिँड्नु पर्यो भने अनि थाहा पाउँछ, कारोबारै छैन, व्यापारीले त रुष्ट भएर कुन दिन अब कार्यालयमा गएर ताला लाउँछु पनि भन्नुभएको छ मलाई त।
सुन्नु न, एकैछिन पहिला मेरो कुरा सुन्नु न। अनि त्यसै यो मेटेरियल डम्पको कुरा आएर यो सुरक्षा नियमावली 2074 अनुसार यो अलिकता भिजिबिलिटी कम भएर हामीलाई गाह्रो भयो भनेर यो गुल्माबाट पनि हामीलाई पत्र आएको थियो र त्यही दिन मैले सल्लाह गरेर त्यो पत्रलाई नै कोट गरेर कन्ट्र्याक्टरलाई पत्र पनि पठाएको छु।
हो।
अब अफिसबाट गर्न सकिने त्यो चिठी पत्र हो, होइन, अब त्योभन्दा धेरै त अझै हामी आज पनि त्यही बारेमा छलफल गर्दैछौँ। काम किन ढिलो भयो, के कसो भयो।
गर्नु सर, यो हुन्छ भने हुन्छ, किनभने पुरानो मान्छेले सबैले हात छोडेको रहेछ। इन्जिनियर साहबले पनि ठेकेदारसँग, सायद त्यो ठेकेदार नै काम नलाग्ने रहेछ, तपाईँहरूले गलत ठेकेदारलाई दिइदिनु भयो, किनभने उहाँहरूको इन्जिनियरहरू जति हुनुहुन्थ्यो सब छोड्दै पुराना कर्मचारीहरू भागाभाग रहेछ, बुझ्दाखेरि त्यही भेटियो। ओझा सर, अब अन्त्यमा जनतालाई यहाँले के भन्नुहुन्छ? अब यो विषयलाई लिएर बडो आक्रोश पनि बढिरहेको छ। यसपछि म सिधै जनतासँग कुराकानी गर्छु। नयाँ हाकिम साहब आउनु भएको छ, बेला बखतमा हाकिम साहबहरू पनि परिवर्तन भएर यो कामको डिजाइन अनुसार, यो भनौँ न इस्टिमेटेड अनुसार काम नहुन सक्यो होला। कार्यालयमा पनि अलिकति अब सरकारले पनि यो बुझिदिनु पर्थ्यो, ल्याउने एउटा कर्मचारी सरुवा धमाधम भइरहेछ। कार्यालयले चाहिँ यस विषयलाई गम्भीरतापूर्वक लिएको छ सर, जनतालाई के भन्नुहुन्छ यहाँले?
होइन, म अब छोटो रूपमा उहाँहरूलाई अब दुःख पाउनु भएको छ, एकदमै दुःख भएको छ, त्यो मैले नै महसुस गरेको छु, किनभने म पनि यहीँकै बासिन्दा हुँ होइन। अब हामी पनि एकदम प्रयास गर्छौँ उहाँहरूलाई चाँडोभन्दा चाँडो त्यो गर्न लगाउँछौँ र चाँडै उहाँहरूलाई अब त्यो दुःखबाट थोरै पूर्ण रूपमा राहत त नभनौँ, पूर्ण रूपमा राहत त यो तिज भइसकेपछि मात्रै हुन्छ यहाँका मान्छेहरू, यहाँका जनताहरूलाई। अब
Okay, thank you sir, thank you so much sir, Dinesh sir, thank you so much. यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, thank you so much. यहाँले बडो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग छलेन सडकका निमित्त प्रमुख हुनुहुन्थ्यो। यतिखेर हामीले दिनेश ओझासँग कुराकानी गऱ्यौँ, किनभने हाकिम साहबको हामीले समय लिएका थियौँ। राजेश पौडेल नयाँ आउनुभएको हाकिम साहबसँग, डी साहबसँग उहाँको मोबाइल अफ भएपछि उहाँलाई मैले इमर्जेन्सी यो कल गरेको थिएँ। उहाँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यतिखेर जनताले प्रश्न गर्न थालेका छन्। अब जनताका लागि मैले टेलिफोन खुला गर्नुपर्ने आवश्यकता देखेँ, म टेलिफोन खुला गरेको छु यहाँहरूका लागि। अब मैले 091410216 को लाइन निर्माणाधीन अवधि सकिने आँटेको छ, 3 महिना छ, अब 1 वर्ष फेरि थपको माग भइसकेको छ। अझ धनगढीका जनताले कति दुःख खेप्नु पर्ने हो, ठेकेदारको लापरवाही छ, मेरो बाउको घर हो, मेरै बाउको जमिन हो भने जसरी जता पाए त्यतै यो उहाँहरूले राख्नु के देखाउँछ यसले, के गर्न खोजे उहाँहरूले? सिधै जवाब मागिरहेको थिएँ मैले, उहाँले बोल्नै मान्नु भएको छैन। मसँग कल रेकर्ड छ, आवश्यक पऱ्यो भने सुनाउला। तर यतिखेर कोही जनता हुनुहुन्छ, उहाँलाई म welcome गरिहाल्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
हजुर हजुर नमस्कार नवराज सर, म देवीदत्त भट्ट, यो उसको गुरुद्वारा पछाडिबाट।
अब तपाईँहरू पनि आक्रोशित हुनुहुन्छ होइन अहिले यो सडकलाई देखेर? हेर्नुहोस् त।
धेरै धेरै छ सर। सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद छ। यो हाम्रो बीबीसी भन्दा दोस्रो बीबीसीको स्थानमा हजुरलाई यो तातो बहसलाई राखेका छौँ हामीले। तर यो धेरै कुरा उठाइदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरलाई। कि यो त अब त कस्तो स्थिति आयो बढ्दी हुन्छ भने कसलाई भन्ने, के भन्ने, कहाँ जाने र उकुस मुकुस एक प्रकारको जो हजुरले अहिले मर्दी भएको थियो, काम साम त चौपट त त्यो आफ्नो ठाउँमा छँदैछ। साना साना बच्चाहरू छन् स्कुल जानुपर्ने, यी साना मतलब युकेजी एलकेजीका एउटा ठुलो ऊ छ के सरको। अनि यो सास चलेर अब त हिँड्नु जसो पनि भएन। म त सरलाई व्यक्तिगतै पनि भेट्नेवाला थिएँ।
होइन सर, यो त लाज मर्दो भयो। अब तपाईँलाई एउटा कुरा भनिदिउँ अझ, यो निर्माणाधीन अवधि त ल ठिक छ नि, अहिले ढिला सुस्ती होला काममा, अब हाकिमहरू परिवर्तन छन्, राजनीतिक खिचतानी छ होइन, कसले गर्ने भने 2 दिनका लागि पपुलारिटीका लागि उहाँहरू अनुगमन गर्नुहुन्छ। मान्य नारद मुनि राणा यतिखेर पक्कै सुन्दै हुनुहुन्छ तातो बहस। नगरपालिकाका मेयर त अब पपुलारिटीका लागि जे पनि गर्न उहाँ तयार हुनुहुन्छ होइन, सबैले यो लथालिङ्ग पारेका छन्। मुख्यमन्त्रीहरू आउँदैछन्, सभामुख आउँदैछन् धनगढीमा खेलकुदका लागि, 7वटै प्रदेशका मान्छेहरू आउँदैछन्। यो लथालिङ्ग हेर्नुहोस् त, यसले के म्यासेज जान्छ धनगढीको विकासलाई, ल भन्नुहोस् त मलाई।
या के भन्ने सर, यहाँ अब एउटा कामको लापरवाही त आफ्नो ठाउँमा छँदैछ, दुःख आफ्नो ठाउँमा छ, तर यसले यो समाजमा रहेका मेरो विचारले बुद्धिजीवी वर्गहरू अब यहाँ त बुद्धिजीवी वर्गले पनि अलिकता यो सामाजिक कार्यकर्ता धेरै छन्, राजनीतिक कार्यकर्ताहरू धेरै छन्, यहाँ त हजुरको सबै पार्टीका भाषण शासन हामी त्यो अब त्योपट्टि नजाउँ सर होइन, सबै विकासकै लिएका हुन्छन् कुरा त। तर यो सास चलेर जसलाई दमको बिमारी छैन त्यो पनि दमको बिमारी हुने भयो स्थिति। जवाबदेही खै। अब खालि एउटा हजुरको यो एफएमलाई धेरै धेरै धन्यवाद तपाईँलाई नवराज।
होइन, अब ठेकेदारले त मेरै बाउको जमिन हो भने जस्तै सडकभरि राखिदिएछ छ सामानहरू, हेर्नु त यत्रो उच्च उच्च त्यो पहाड जस्तो, चुरे पहाड जस्तो बनाइदिएछ छ।
त्यो बनाइदिएको छ, त्यसको निकासको पनि छैन, बोल्नेवाला पनि कोही छैन। तर म सरलाई एउटा अब सर्टकटमा हजुरलाई एउटा अनुरोध गर्छु कि भरसक यो नभए पनि कमसेकम यो जो धुलो धक्कडबाट बच्चाहरू या बुढापाका जो पनि अब यो समस्या त कमसेकम पानी त हालिदिनु नगरपालिकाले 2-3 दिनमा एकचोटि। यो त यो पहाडको हजुरको यो खोला नालामा यो हुस्सु लागे जस्तो हुन्छ त दिउँसो त यो बाटोमा त।
पुरै त्यो बादल आएको जस्तो हुने भयो होइन, त्यो हुस्सु लागेको जस्तो।
त्यो छ सर हजुर, त्यस्तै छ। अस्ति पनि कुनै एउटा च्यानलले भनेको थियो, च्यानललेसँग बोल्ने मौका पाएको थिएँ मैले त यो बुढो मान्छे मेरो यो हात जोडेर बिन्ती छ भनेको थिएँ सबै वर्गलाई, एउटा वर्ग होइन सबै वर्ग यहाँ त ठुल्ठुला
यहाँ कोही बोल्नेवाला छैनन् सर, यहाँ कोही बोल्नेवाला छैनन्। ठेकेदारले सबलाई कमिसनमा मिलाइसकेका हुन्छ होइन, कसले विरोध गर्छ भने यहाँ कसलाई चासो छ र? आफ्नो घर नजिक नपरेपछि अरूलाई के थाहा, त्यहाँको बासिन्दालाई थाहा छ, त्यहाँको पसलेलाई थाहा छ, त्यहाँ हिँड्नेहरूलाई थाहा छ के छ पीडा होइन।
त्यो म त एकचोटि के सोचेको छु सर भनेपछि यो व्यापारीहरूका सबैका यो क्षेत्रका सबैको एउटा निवेदन दिएर नगरपालिकामा अरू केही नभए नि मेयर साहबलाई या भनौँ अरू के भनौँ नजिकका मेयरै हुन्छन् हाम्रा त, हो उहाँलाई चाहिँ पानी त हाल्न लगाइदिनुहोस् दिनको एक।
हो।
कोही त अहिले त दया भयो, यो जिउनु पर्ने मान्छेको अधिकार हनन भयो sir।
Okay, thank you so much sir, thank you so much. यहाँले फोन गर्नुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much.
नमस्कार।
यतिखेर हामीसँग स्थानीय जनता हुनुहुन्थ्यो, हामी कुराकानी गर्दैछौँ आज 6 लाइन सडक किन निर्माण हुन सकिरहेको छैन त? मेरो बाउको जमिन हो भने जस्तै उहाँले किन राख्नुभयो त जमिन सडकभरि निर्माण सामग्री चाहिँ? यस विषयमा म जनतासँग कुराकानी गर्दैछु। फेरि कोही हुनुहुन्छ? नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
सर नमस्कार, म हरिश बोहरा कालीगाउँबाट सर।
हरिशजी, यहाँलाई स्वागत छ कार्यक्रममा। अब भन्नु, 6 लेन सडक नबन्ने भयो, किनभने 6 महिना फेरि वर्ष दिन थप्नुपर्ने भएको छ। यो अब उहाँले त चाङ थुपारेर राख्नु भएको छ होइन सामग्री। धेरै जनताले फोन गरे नौराजी यो विषयमा बोल्नु पर्यो तपाईँले भनेपछि आज यो विषयमा म बोल्दैछु। अब भन्नुहोस्, जसरी हामी जवाब मागिरहेका छौँ उहाँहरू बोल्न तयार पनि हुनुहुन्न। यो सडक सकिने हो कि होइन, कहिले बन्ने हो यो पनि थाहा छैन। अब यो अहिले 30% पनि काम सकिएको छैन, हेर्नुहोस् होइन। यहाँले के भन्नुहुन्छ यो 6 लेनको विषयमा? ल।
यो सनको सर अब कुरो के छ भने अहिले प्रधानमन्त्री त्यसै बाटो ओहोरदोहोर गरेर अहिले भर्खर धनगढी आएर जानुभएको छ। अब गृह मन्त्रालयबाट पनि ठेदारलाई काम नगर्ने ठेदारलाई अवश्य कारवाही गर्नुपर्छ, यिनीहरूको ठेक्का चाहिँ रद्द गर्नुपर्छ भनेर पनि सारा जनतामाझ प्रचार गरिसकेको छ। अनि पप्पु श्वेता व्यक्तिलाई पनि अहिले तिनीहरूले हातमा लिएर काम गरिरहेका छन्, त्यस्ता व्यक्तिले काम गरिरहेका छ भने आज हाम्रो एउटा यस्तो धनगढीको भन्नु मोहन अत्रे 6 लाइन सडकमा त्यत्रा पनि पहाड जस्ता थुप्रा थुप्रिरहेका छन्, त्यसैबाट प्रदेश सरकार ओहोरदोहोर गरिरहेको छ। उसले के हेरिरहेको छ? केपी ओलीले मैले बनाएको यो रोड, मैले मेरो कार्यकालमा ठेक्का भएको भनेर भनिरहेको छ, उसले के हेरेर आएको छ सरकारले पनि? त्यो कारणले गर्दाखेरि वास्तविक कुरा भन्ने हो भने यो किसिमको यिनीहरूको खालि एउटा नाटकीय चालखेल मात्रै हो। एक वर्षमा बनाउँछु, 9 महिना बनाउँछु भने जनताको आँखामा छारा हाल्ने काम भइरहेको छ र सरकारले त्यही बाटो हिँडेर दिनको करोडौँ लाखौँ रुपियाँ भत्ता खाइरहेका छन् भने त्यो बाटोमा चाहिँ गति कस्तो छ, जनताको हालत कस्तो छ, व्यापारीको हालत कस्तो छ, घरमा जाने मान्छेको।
हस्, thank you so much. यतिखेर हरिश बोहरा हुनुहुन्थ्यो हामीसँग, यतिखेर 13 नम्बर वडाबाट हुनुहुन्थ्यो। फेरि कोही हुनुहुन्छ, उहाँलाई म welcome गरिहाल्छु। खास गरी त्यहाँका जनताको त आक्रोश कति छ भन्ने कुरा आजको यो तातो बहसले पनि देखाउँछ। यतिखेर हुनुहुन्छ कोही? नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
हजुर धानु सर नमस्कार,
को बोल्नुभयो सर, कहाँबाट?
म निश्चल बोल्दैछु सर, यो मनेराबाट।
निश्चलजी, यो मोहनापुल अतरिया 6 लेन सडकको दुवैतिर तपाईँले हेर्नुभयो भने चाङहरू बनाएको छ यत्रो पहाड जस्तो होइन, तपाईँले देख्नु भएको छ। निर्माण त अब यो ढिला सुस्ती छँदैछ, अब समयमा नसकिने भयो, 30% पनि काम सकिएको छैन। हेर्नुहोस्, अझ 70-80% को हाराहारीमा काम बाँकी छ। समयमै काम सकिने सम्भावना त छँदै छैन। अहिले निमित्त सरले पनि भनिसक्नुभयो, दिनेश ओझाजीले, कि झन्डै झन्डै एक वर्ष अझ थप हुन्छ भन्नुभएको छ। त्यो पनि अब कति हो भन्ने कुरा त्यो समय त थपिरहने हो। अब यहाँले के भन्नुहुन्छ यो विषयमा, भन्नुहोस् त, आफ्नो विचार राख्नुहोस् न यहाँले।
सुरुमा म के भन्न चाहन्छु भने 2-3 वर्ष भन्नुभयो नि जो तपाईँले, मलाई लाग्छ कि त्यो 6 लेन सडक बन्न 6 वर्षै लाग्छ क्या हो, होइन? त्यसमा पनि के छ भनेपछि त्यो 6 लेन सडक बन्नुपर्छ भने हाम्रो अर्जुन रावलको चाहिँ संयोजकत्वमा त्यहाँनिर जुलुस पनि भएको थियो, नारा पनि भएको थियो, त्यसमा म पनि सामिल थिएँ। त्यहाँ म सडकमा गएर मैले पनि बोलेको हो त्यो सडकको बारेमा। अनि के छ भन्दाखेरि त्यहाँ माटोहरू थुपारेछ, त्यो ऊहरू थुपारेर दुईतिर राखेको छ। अब हामी यस्तो दृष्टिविहीनहरूलाई त्यहाँ झनै हिँड्न गाह्रो छ कि। अब हामी त्यो कहिलेकाहीँ त्यो गइराखेका हुन्छौँ, त्यहाँबाट यताबाट गाडी गइराखेको हुन्छ, उताबाट थुप्रो लागेको छ, जाने कहाँबाट भन्ने हुन्छ। अनि त्यहाँनिर म त प्रशासनको पनि अलिकति गल्ती देख्छु कि। प्रशासनको गल्ती कसरी देख्छु भनेपछि अस्ति म एलएन चोकबाट घर आउँदै थिएँ, त्यसमा त्यो दिन चाहिँ कुन चाहिँ नेता आउँदै थियो कहाँबाट अरे, ट्राफिकले के भन्यो, ए नेता आउँदै थियो छिट छिटो जाऊ छिट छिटो जाऊ, अनि अटोमै बस्न नपाउँदै अटो कुदाइदिने के। अब त्यहाँनिर माटो थुपारिरहेको छ, त्यहाँनिर मान्छे हिँडिरहेछ, त्यहाँनिर दुर्घटना हुन्छ भनेर त्यहाँनिर ट्राफिकले के हेरेर बसिरहेछ के।
एग्रिमेन्टमा पनि छैन निश्चलजी, यो एग्रिमेन्टमै नभएको काम उहाँले गर्दै हुनुहुन्छ। ठेकेदारले मेरै बाउको हो भने जस्तो गर्नु भएको छ होइन। यो गलत हो। मैले ठेकेदारले भने, मसँग रेकर्ड छ, अहिले भर्खरै मैले उहाँले कुरा गर्दैन म तपाईँसँग भन्नुभएको छ होइन। अब कुरा नगरे पनि जनतासँग म कुराकानी गर्छु, हेर्नुहोस् होइन। उहाँले जसरी काम गरिदिनुहुन्छ यो त गलत तरिकाले काम गरिदिनुहुन्छ होइन। कम्पनीले भनिसकेको छ होइन, आयोजना कम्पनीले भनिसक्यो कि यो किसिमले एग्रिमेन्टमै छैन, उहाँहरूले राख्नै पाउन। सुरक्षा आर्मी ब्यारेकले पत्र काटिसकेको छ, हामीलाई भिजिबिलिटी भएन, केही आयो सडकमा हामीले देखेनौँ, यो विषयलाई लिएर गम्भीर हुनु भने कार्यालय पत्र पनि काटिसकेको छ। Thank you so much निश्चलजी, यहाँले पनि आफ्नो विचार राख्नुभयो। खास गरी 6 लेन सडकमा यहाँ पनि बडो गम्भीर हुनुहुन्छ, यहाँलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
Thank you so much. यतिखेर हाम्रो स्टुडियोको टाइम चेकको पालो भएको छ, यसपछि म फेरि कार्यक्रममा आउँछु। कार्यक्रम सुन्दै।
DFM Time Check.
It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ। तातो बहसमा हामी मोहना पुल अतरिया 6 लेनको दुर्दशा देखेर बडो वाक्क दिक्क भएर आज बहस गर्दैछु म। किन सम्बन्धित निकाय मौन छ त? मुख्यमन्त्री यही बाटो भएर हिँड्नुहुन्छ, मन्त्रीहरू यही बाटो भएर हिँड्छन्, सडकको दुवैतिर चाङ बनाएर यत्रो यत्रो पहाड जस्तो बनाएर चाहिँ ढुङ्गा गिट्टी बालुवा थुपारेर राखिदिएको छ। तर आयोजना कार्यालय पनि मौन छ, अन्य व्यक्तिहरू पनि मौन छन्। किन बोलुन्? सबैले पैसा पाएका छन्। यतिखेर कोही हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर नमस्ते,
को बोल्नुभयो सर, कहाँबाट?
म पुष्कर विष्ट।
पुष्करजी, यहाँको विचार राखिहाल्नु। 6 लेन सडकको दुवैतिर हेर्नुभयो भने चाङहरू बनाएर राखेको छ कम्पनीले चाहिँ, त्यो ठेकेदार कम्पनीले एग्रिमेन्ट पनि त्यो अनुसार भएकै छैन, त्यो राख्नै पाउँदैन होइन। उहाँहरूले मनपरी रूपमा राख्नु भएको छ। यो समयमा काम नसकिने भयो। मैले भर्खरै आयोजनाका निमित्त प्रमुखसँग कुराकानी गर्दा पनि त्यो सुन्नुभयो होला होइन। एक वर्ष फेरि थप हुँदैछ, 3 महिना अझै बाँकी छ भने लगभग लगभग 13-15 महिना अझ बाँकी छ भनौँ, 13 महिना होइन, 12 थियो, 3 थियो, 15 महिना अझ लाग्ने भएको छ। ल भन्नुहोस्, यहाँले के भन्नुहुन्छ?
अब यहाँ हाम्रो स्थानीय तहहरूमा हिजोको दिनमा जो भनौँ न सडक चौडा गर्न हाम्रा घरहरू भत्काउनलाई चाहिँ अगाडि स्थानीय तहहरू पनि बढिरहेको थिए। अहिले ती स्थानीय तहका हाम्रा अग्रज नेताहरू हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भन्नेहरू अहिले कहाँ छन्?
मैले भनिसकेँ, पपुलारिटीका लागि जे पनि गर्नुहुन्छ मेयर साहबले, उहाँको यो चलनै छ।
त्यही त, हामीले अब जनताले यहाँ सिस्टम के भइसक्यो भने हामीले आन्दोलन नगर्दासम्म केही नहुने के, कसैले नमाने। तर हामीले स्वतःस्फूर्त रूपमा हिजो मैले अहिले पनि भन्न चाहे, हिजोको जो स्वतःस्फूर्त रूपमा जो युवा दवा समूहले आन्दोलन गरे त्यस्तै आन्दोलन पुरा व्यापारी जनता सबै मिलेर नगर्दासम्म कामै केही न। अहिले तपाईँको 20-30% काम भएको छ। अब तपाईँको दुई म्याद सकिँदासम्म 20-30% ल 20-30% बाँकी रहनु अलग कुरा हो। अब त्यसैमा पुरा दिनभरि त्यहाँ हेर्ने भने कुहिरो लागे जस्तो हुन्छ, मान्छेहरू अब बिरामी एकतिर छन्, अनि अब दुर्घटनाहरू
नजिकै हस्पिटलहरू पनि छ, देख्नु भएको छ नि त, सिपी हस्पिटल यहीँनिर छ होइन।
त्यही त, अब त्यहाँ पुरा जहाँनिर पनि खाल्टाखुल्टी माटो राखिया छ, जहाँनिर थुपारिया छ, एक्सिडेन्ट भएछन्। अब तपाईँको अहिले ल 20-30% काम बाँकी रहनु अलग हो। अनि त्यसमा अब हाम्रो जो स्थानीय हाम्रो घर भत्काउँछ चाहिँ प्रहरी प्रशासन लगाएर चाहिँ घर चाहिँ भत्काउने, यो एरियामा पऱ्यो भत्काउनु पऱ्यो भन्ने, अहिले ती प्रहरी प्रशासन लगाउनेहरू कहाँ गएर बसेका छन्? उनीहरूले अहिले हेर्नु पर्दैन, अहिले ल टाइममा भइरहेको छैन, किन भइरहेको छैन, त्यो के भइरहेछ। त्यतिखेर मजाले डोजर लगाएका छन्, बनिया घरहरू सबै भत्काइदिए। अब अहिले तिनीहरू चाहिँ कहाँ गएर बसेका छन्? तिनीहरूले त हेर्नुपर्ने हो नि अहिले।
Thank you so much.
अहिले हामीले मेरो विचारमा चाहिँ सबै यो जनताले नगर्दासम्म केही आन्दोलन नगर्दासम्म केही नहुने वाला रहेछ। अब तिनीहरूले खै अब यहाँ ठेकेदारहरू तिनीहरूले के, तिनीहरूलाई पनि अब हाम्रो स्थानीय
ठेकेदारको विरुद्धमा त कोही बोल्नै तयार छैन, यो पनि तपाईँलाई अहिले भन्दैछु म।
तिनीहरूले अब खै तिनीहरूको पहुँच हुन्छ सबै, त्यही त यहाँ पहुँच नहुँदासम्म केही नहुनेवाला छ। अनि दाइ मैले एउटा कुरा बिचमा त्यो सुनेको है, अब त्यो कन्फर्म चाहिँ मलाई थाहा भएन, बिचमा यो ब्यारेक एरियामा फेरि 4 लेन मात्रै बनिरहेछ भन्ने पनि सुनिरहेको छु, के हो त्यसको लागि अब हामी अन्यल
होइन, यो बिचमा उहाँहरूको एस्टिमेटेड अनुसार नै त्यही भने हो होइन, कहीँ 6 कहीँ 4 भन्ने कुराहरू थियो। अब यो बाहिर आएको कुरा हो, सबै चाहिँ हुँदैन पनि भन्नुभएको छ उहाँहरूले। अब हो कि यो त अब आयोजनाले नै यसको जवाब दिनु होला होइन। मैले डिभिजन इन्जिनियरसँग कुराकानी गर्न खोजेको थिएँ, उहाँको मोबाइल अफ थियो हेर्नुहोस् होइन। तपाईँले भनेपछि यो ठिक छ, यो विषयमा पनि कुराकानी गरौँ आगामी दिनमा।
त्यो चाहिँ एकदम हेर्नु, कहीँनिर छ, अब हाम्रो घरहरू चाहिँ भत्काउँदा चाहिँ सबै भत्काउने, अनि कहीँनिर 6 भन्ने कहीँनिर 4 भन्ने भने चारै पुरै चारै बनाउँदा के भइरहेको थियो? हाम्रो अहिले सबै घरहरू चाहिँ भत्काउँदा चाहिँ छिक्सो बन्छ भनेर भत्काउने, अनि अहिले चाहिँ बिचमा कहीँनिर 4 कहीँनिर 6, त्यो के अर्थै भएन। कहीँनिर 6 र 4 को के अर्थ हो? या त पुरै चारै हुनु पर्यो या त 6 नै हुनु पर्यो।
6 लेन भनेको छ, कहीँ 4 कहीँ 6 भएको छ होइन।
त्यसको बारेमा पनि कुरा उठाइदिनु पर्यो।
Thank you so much, thank you so much, thank you so much Prakashji, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कुराकानी गर्दैछौँ, यहाँहरू सबैलाई थाहा छ 6 लेन सडकको दुर्दशा यहाँहरूले देख्नु भएको छ। जसरी अहिले पछिल्लो समय यहाँहरूले हेरिरहनु भएको छ, यो परिस्थितिमा सडकको दुवैतिर चाङ बनाएर चाहिँ निर्माण सामग्री यसरी राख्नु भएको छ उहाँहरूले, ढुङ्गी गिट्टी बालुवा र धुलो दिउँसो उडेको देख्दाखेरि यस्तो लाग्दैछ कि कुनै बादलभित्र म चाहिँ छिरिरहेको छु। यो परिस्थिति छ। यो निर्माण किन हुन सकिरहेको छैन? यो किन यसरी यो सुस्त गतिमा काम भइरहेको छ? किन यसरी चाहिँ कामको चाहिँ कुनै ठेक न पुच्छर जस्तो उहाँहरूले चाहिँ यो भनौँ न यसको कुनै यो मोडालिटी, कुन मोडालिटीमा उहाँहरूले काम गर्दै हुनुहुन्छ? म कुराकानी गर्न खोजिरहेको छु। 091 410 216 को लाइन यहाँहरूको लागि खुला छ। मोहना पुल अतरिया 6 लेन सडक समयमै नसकिने भएको छ, अब फेरि एक वर्ष थपिने भएको छ र त्यसपछि पनि अब यो कहिलेसम्म अब जनताले दुःख पाइरहनु पर्यो? किन यो यस्तो अव्यवस्थित रूपमा जताततै लथालिङ्ग किसिमले चाहिँ किन सामग्री उहाँहरूले राख्नु भएको छ त? यो विषयमा रहेर हामी जनतासँग कुराकानी गर्दैछौँ। 091 410 216 को लाइन यहाँहरूको लागि खुला छ।
कार्यक्रममा म छोटो कमर्सियल ब्रेकमा जान्छु, ब्रेकपछि फेरि कार्यक्रममा आउँछु।
हिमाल पहाड तराई यो देश, अम्बे स्टिल्सला तगडा हाम्रो देश। विकासको धड्को तानौ अम्बे स्टिल्सला, नानका ठुल्का निर्माण अरौ अम्बे स्टिल्सला। अन्नपूर्ण देश निर्माण बनाउन कि दिगो, अम्बे स्टिल्सला जे हुन्या हुन्या दिगो। यो अम्बे स्टिल्स, यो अम्बे स्टिल्स, यो
अम्बे स्टिल्स, जे हुन्या दिगो हुन्या।
हेलो,
नमस्कार म्याम, म तेजको बाबा।
नमस्कार।
छोराको पढाइ सिकाइबारे बुझौँ भनेर हो।
छोराको पढाइप्रति कति सजग हुनुहुन्छ है। सकेसम्म विद्यालयमै आएर शिक्षकहरूलाई भेट्नुहुन्छ, नसक्दा फोनबाटै भए पनि जानकारी लिइराख्नुहुन्छ। अनि त ऊ पढाइमा अरूभन्दा अब्बल छ।
छोराछोरीको पढाइ राम्रो बनाउन शिक्षकसँगै हामी अभिभावकको पनि त उत्तिकै जिम्मेवारी हुन्छ नि, होइन र म्याम?
हो नि। साँच्ची, पर्सि विद्यालयमा कक्षा 1, 2, 3 का विद्यार्थीका अभिभावक र शिक्षकहरूको भेला छ, आउनुहोस् है।
हस्, यस्तो भेलामा अभिभावकले घरमा छोराछोरीको पढाइमा गर्न सक्ने सहयोगबारे छलफल र सरसल्लाह पनि हुन्छ रे नि, हो म्याम?
हो त। अनि अभिभावकहरूसँग निरन्तर भेटघाट गर्न पाउँदा हामी शिक्षकहरूलाई पनि आफ्नो जिम्मेवारी पूरा गर्न थप प्रोत्साहन मिल्छ नि।
शिक्षक र अभिभावक बीचको आपसी छलफल र सहकार्यले प्रारम्भिक कक्षाका बालबालिकाको पढाइ सिकाई राम्रो बनाउन सकिन्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
आदरणीय श्रोता र दर्शक महानुभावहरू, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रमको अन्त्य अन्त्यमा छु, मसँग 5 मिनट मात्रै बाँकी छ। आज हामी 6 लेन सडकको विषयमा रहेर कुराकानी गर्दैछौँ र खास गरी 6 लेन सडकको चाहिँ अवधि सकिन आँटेको छ, फेरि समय थप हुने भएको छ। सडकको दुवैतिर चाङ जस्तै बनाएर जसरी उहाँहरूले निर्माण सामग्री थुपारेर राख्नु भएको छ, यो गलत तरिकाले राख्नु भएको छ र यसलाई चाहिँ ठेकेदार कम्पनीले पनि किन म्यानेज गर्न सकिरहेको छैन, कार्यालय किन मौन छ, मोहना पुल अत्तरिया 6 लेन आयोजनाको कार्यालय, यस विषयमा रहेर कुराकानी गर्दैछौँ। 091410216 को लाइन आम जनताका लागि खुला छ, तपाईँले पनि आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। यो निर्माण अवधि सकिनै आँटेको छ, तर पनि काम ढिला सुस्ती छ, 30% पनि काम सकिएको छैन। यो परिस्थितिमा कोही जनता यतिखेर हामीसँग हुनुहुन्छ कुराकानी गर्नलाई, उहाँलाई म welcome गरिहाल्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
हजुर नमस्कार। हजुर
कहाँबाट को बोल्नुभयो सर? दामोदरजी हो?
हजुर हजुर सर, तपाईँलाई धेरै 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 धन्यवाद सर, हजुरलाई धेरै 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 धन्यवाद।
ल दामोदरजी, तपाईँलाई धेरै धेरै स्वागत छ।
तपाईँले कसैले यहाँ बोल्न नसक्ने आँट नभएका कुराहरू यसरी भनिदिनुहुन्छ, यसरी भनिदिनुहुन्छ। हामी जनताहरू तपाईँका हाम्रा समस्याहरू हजुरले राख्दा हामी यति आनन्दित, यति प्रफुल्लित हुन्छौँ कि केही होला जस्तो लाग्छ सर। तर सम्बन्धित निकायबाट केही पनि सुनाइ हुँदैन। र यो किन हुन्न भन्ने विषयमा सर मलाई यस्तो लाग्छ कि यी ठेकेदारहरू पनि पैसाको भरमा, तपाईँले भन्नै सक्नु भएको छ, जहाँ पनि यहाँ कमिसनको खेल हुन्छ, पैसा खेल, यिनीहरू पनि लाइसेन्स पैसाकै भरमा लिन्छन् सर। यिनीहरूसँग न गुणस्तर न केही, सबै पैसाको मिलोमतोमा गर्दा काम गर्न नसक्ने, योग्यता नभएका, क्षमता नभएका ठेकदारहरूलाई ठेक्का दिइन्छ। गर्न सक्ने ठेकदारहरू बाटोबाट बाहिर पन्थाइन्छ। अनि ती जोसँग क्षमता नै छैन ती व्यक्तिले कसरी समयमा काम गर्नु? ल ठिक छ, उहाँहरूले काम गर्दा गर्दै ढिला दुई चार महिना होला, स्वाभाविक हो। म चौराको व्यापारी पनि हो सर, व्यापार गर्छु। तर यस्तो हुन्छ कि कपडाहरू म पल्लो पारस मेडिकलबाट यतापट्टि मेरो कपडाको पसलमा आउँदाखेरि म आफैलाई मेरो दोकानको मान्छेले चिन्दैनन् सर, त्यस्तो हुन्छ धुलोले। तपाईँ एकचोटि आएर दिउँसो हेर्नु होला। म त हजुरको नम्बर लिएर हिजो अस्ति पनि हजुरलाई फोन गर्नेवाला थिएँ। र यो ठेकदारहरूको यस्तो छ। अनि सम्बन्धित निकाय सर, नेपाल सरकारका कुनै पनि तबकामा अहिले विज्ञ व्यक्तिहरू, जोसँग विज्ञता छ, देश बनाउने दूरदृष्टि भएका व्यक्तिहरू कहाँ कसरी नियुक्ति भएका छन् सर? तपाईँलाई थाहा छ? हेर्नु भएको छ हजुरले? कसरी नियुक्ति हुन्छन् मान्छेहरू? पैसाको भरमा, कमिसनको भरमा, नाता गोताको भरमा, पार्टीको भरमा भर्ना भएका त्यस्ता व्यक्तिले देशलाई गर्छन् सर, विकास गर्छन्, निकास दिन्छन् तिनले? तिनीहरूसँग दक्षता र क्षमता छ सर? तपाईँ पत्याउन सक्नुहुन्छ? कहाँ छ विज्ञता र दक्षता? दुई चारवटा प्रश्न हजुरले राखेर हेर्नुहोस् त, ती व्यक्तिहरूसँग के दक्षता खै? नेपालको भिजन, हाम्रो देश इतिहास हामीले हेरेर हिँडे अघि सारी नेपाली कस्ता थिए, वीर गोर्खाली विश्वमा चिनिने नेपाल अहिले किन यस्तो हुँदैछ? कहाँ गए विज्ञताहरू? एक क्षेत्रमा छैन सर। यो रोडको मात्रै कुरा नगर्नुहोस् तपाईँको, हामी नेपाली हराउने अवस्था आइरहेको छ। अहिले नागरिकता विधेयकको कुरा तपाईँले सुन्नुभएको होला। अर्को विविध यी पार्टीहरूले भनौँ हाम्रो देशबाट चाहिँ राम्रा व्यक्तिहरूलाई यिनीहरूले गर्दाखेरि नराम्रा व्यक्तिहरूलाई यी भोटर बनाउने, यहाँ देशमा यो यो दिन्छौँ भनेर प्रलोभनमा पार्ने र हामी नेपाली पनि नेपालको हित कुन नेताले गर्छ, कुन कसले गर्छ भन्ने नजानेर एउटा जाँडको र रक्सीको र पैसाको भरमा ती व्यक्तिहरूलाई जिताएर माथि पुर्याउँछन्। अनि त्यस्तो व्यक्तिले आफ्नो पोको दुनो सोझ्याउन छोडेर के जनताको विकासमा मरिहत्ते लाग्छन् त सर?
वास्तवमा जनताको आक्रोश छ। मैले केही दिन पहिले स्ट्याटस लेख्दै पनि हालेको थिएँ कि जनताको आक्रोश बढ्दो छ, नेताहरू सचिनुपर्छ होइन। अहिले तपाईँलाई पनि थाहा छ, काम
हजुर, एउटा कुरा के पनि भन्न चाहन्छु भने विद्युत अगाडि मेरो एउटा घर छ सर। अब मैले एउटा कुरो नगरपालिकामा पनि गएर भनेको छु, हाइवे 6 लेन रोड बन्दैछ र यदि शाखा बाटाहरू या त्यसको पछाडिपट्टिका ती ढलहरू कसले बनाउने? पहिला बनाइएका लाखौं करोडौं खर्च गरेर मोहनाबाट आउँदै गरेका, चौरामा टच हुँदै गरेका, अत्तरियातिर बन्दै गरेका ढलहरू ती समाप्त भयो। अहिले 6 लेनको बिचमा त ढल बनेको छ, रोडको मात्रै पानी जाने हो। ती घरहरूबाट निस्किने पानी यो बर्खायाममा कहाँ जान सर? ल
ताल जस्तै छ नि चौरामा त तपाईँले देख्नु भयो होला नि, ब्लू स्टारको अगाडिपट्टि हेर्ने हो भने त त्यो विष्ट स्विट हाउसको अगाडिपट्टि त ताल बन्छ, त्यहाँ माछा पाले हुन्छ अब त्यहाँको मान्छेले।
अनि मेरो विद्युत अगाडि हाइवेमा पारिपट्टि घर हो सर, म त पीडित छु। मेरा छिमेकीले मलाई रात दिन फोन गरेर कहिलेकाहीँ हप्तामा दुईचोटि एकचोटि छिमेकी छन्, नाम नभनिहालौँ, उनले त ए सापकोटाजी तपाईँको पानीले त हाम्रो बाटै खतम पार्यो। मैले एक दिन त उहाँलाई यसरी भने, ए प्रभु मेरो कारणले तपाईँ धनगढीमा बस्नै नसक्ने हुनुभयो, अरू त तपाईँ एकचोटि धनगढी नै निवासी हो भने सरोज मेडिकलको अगाडिको ब्लु त्यताको अनि तपाईँको यो पुरानो मयूर बोर्डिङको जाने बाटाहरू यिनीहरूमा पनि अवलोकन कृपया गर्नुहोला र अरू गल्ली पनि हेर्नुहोला। के मैले एउटै नै तपाईँलाई खतम बनाएँ त, हिँड्नै नसक्ने बनाएँ त बाटो?
ठिक छ दामोदरजी, अब यो जनताले बुझिदिनुपर्छ, किनभने कार्यक्रमको अन्त्यमा छु म, एउटा फेरि कल लिन्छु। यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु दामोदरजी, धन्यवाद छ यहाँलाई, thank you so much. Damodar हुनुहुन्थ्यो यतिखेर सापकोटाजी, उहाँसँग कुराकानी गरेँ। कार्यक्रमको अन्त्यमा छु, एउटा कल लिन्छु, त्यसपछि म बिदा माग्छु। कोही हुनुहुन्छ? नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
नमस्कार सर, म जुगडाबाट नवीन जोशी।
ल नवीनजी, कार्यक्रमको अन्त्यमा तपाईँ हुनुहुन्छ। छ लेन सडकको अवस्था देखिरहनु भएको छ, समयमा काम नसकिने भयो, नेताहरू बसेका छन्, अब बजेट पचाएका छन्, खाएका छन्, मोज मस्तीमा छन् होइन। तपाईँले देखिरहनु भएको छ जनताको शास्ति जिउका त्युँ छ, जनताले अब धुलो खानु छ, अब अरू के खाने। अब यहाँले के भन्नुहुन्छ छ लेन सडकको विषयमा? ल
म चाहिँ एक दिनमा 10 राउन्ड लगाउँछु सर अत्तरिया धनगढी। एउटा संस्थामा काम गरेर हुन्छु। म के भन्न चाहन्छु भने यी ठेदारहरूले लेबर नपाएको भए लेबर म उपलब्ध गराइदिन्छु होइन। जनताहरू भोकले मरिरहेछन्, घरमा बसिरहेछन्, बिचराहरू लेबरहरूले काम नपाएर तडपिरहेको देखिरहेको अवस्था छ यहाँ। र बेरोजगार अभियान जुन केपी ओलीले ल्याउनु भएको छ, ती बेरोजगार युवाहरू थुप्रै छन् यहाँ, गाँजा खाएर हल्लिरहेछन्। ती युवाहरूलाई यदि त्यहाँ लगाउने हो भने त्यो 6 लाइन सडक सबभन्दा छिटो बन्छ। म त्यहाँ लेबरै देख्दैन कहिले पनि, त्यो एउटा डोजर मात्र घुमिरहेको देख्छु म त कहिलेकाहीँ होइन। त्यो थुप्राएको माटो थुप्राएको माटो देख्छु। अब भन्ने यहाँ स्वरोजगार अभियान ल्याउँछु भन्ने, दुनियाँ भन्ने मिठा मिठा गफ गर्ने मुख्यमन्त्रीले पनि यो तातो बहसबाट चाहिँ चिसो उनको मनमा पनि होस् त्यस्तो किसिमको कार्यक्रम तपाईँले चलाउनु भएको छ। त्यसको लागि
उहाँहरू त नेताहरू त मुख फर्काइहाल्नुहुन्छ मलाई देख्यो भने, यो कार्यक्रम सुन्दै हुन्न छ, म त लाग्छ उहाँहरूलाई डर पैदा भएको छ होइन। यसले विरोध मात्रै गर्छ, विरोध मात्रै गर्छ, हाम्रो खेदो मात्रै खन्छ, उहाँहरूले गाली गर्नुहुने हो, बढी के गर्नुहुने हो होइन। अब ठिकै छ, उहाँहरूको मनमा नराम्रै होस्।
विरोध नगरिकन तिनीहरूले काम गर्लान् जस्तो लाग्दैन। म पनि एउटा युवा हो, मलाई पनि यस्तो उठ्छ त्यहाँ हिँड्दाखेरि, तँलाई यो भेटेको भए त म गालमा दुई थप्पड लगाएर त घर जा म बनाउँछु भन्ने किसिमको पनि लाग्छ मलाई।
जनतामा आक्रोश छ सर, जसले भोग्नु परेको छ उसलाई थाहा छ। अब सर र गाडीमा चढ्नु परेको छ, भित्र एसी लागेको हुन्छ होइन, झ्याल लागेको हुन्छ होइन। अब सिसा लागेकोलाई मान्छेलाई के छ र, हाँस्दै फोन गर्दै गएपछि के छ, सेक्युरिटी छँदैछ, घरमा गएपछि मिठो मसिनो खान पाएकै छ, जनतालाई थाहा छ। अब नेतालाई के थाहा हुन्छ, उहाँहरूले त जिन्दगी कस्तो जिइरहनु भएको छ तपाईँले देखिरहनु भएको छ।
अब चाहिँ युवाहरूले एकचोटि चाहिँ फेरि चाहिँ एकचोटि धनगढी नतताइकन चाहिँ यो बन्ला जस्तो मलाई चाहिँ लाग्दैन।
होइन, व्यथितिका विरुद्ध हामी सबै लाग्नुपर्छ है नवीनजी।
सबै लाग्नुपर्छ।
Thank you so much, thank you so much. यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रम तातो बहसमा आज हामीले छ लेन सडकको विषयमा रहेर कुराकानी गर्यौं। निर्माण अवधि सकिनै आँटेको छ, निर्माणको समय भनौँ घर्किनै लाग्दा समेत निर्माणको प्रतिशत हेर्ने भने 20-25%। कस्तो विकासको मोडालिटी गर्दैछौँ। अर्कोतिर हेर्ने भने निर्माण कम्पनी, ठेकेदार कम्पनी, नागार्जुन कम्पनीले मेरो बाउकै जमिन हो भने जस्तै सडकमा सार्वजनिक जमिनको दुवैपट्टि पहाड जस्तै भनौँ न यो उचाइ जस्तै महलहरू बनाएको जस्तै उहाँले चाहिँ थुपारेर राख्नु भएको छ। यो के देखाउन खोज्नु भएको, कुन मोडालिटीको विकास गर्दै हुनुहुन्छ, यस विषयमा रहेर हामीले कुराकानी गर्यौं। कार्यक्रम सुनिदिनु भयो यहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। जनताको चासो गुनासो र जनताका चाहिँ समस्या हामीले उठाउँदै आएका छौँ। भोलि हामी खास गरी यो प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री कप प्रतियोगितामा किन राजनीतिकरण भयो त, किन मुख्यमन्त्री कप चाहिँ बदनामित बन्यो त, किन यसको चाहिँ यो विषय यतिखेर चर्चामा रह्यो त, यस विषयमा रहेर भोलि कुराकानी गर्छौँ। कार्यक्रमबाट आजलाई म पनि बिदा माग्छु। हवस् त, नमस्कार।
म हरिश्चन्द्र भूषाल, म भूमिका स्थान नगरपालिका अर्घाखाँचीमा सूचना अधिकारीको रूपमा।